यहाँहरू सम्पूर्णमा नमस्ते। आज मिति 2081 साल फागुन महिनाको 1 गते बिहिबारको दिन सदाकै समय कन्काई ज्वेलरीको टिकटक पेज मार्फत यहाँहरू माझमा आइपुगे। आज सुनको भाउ 1,69,800 रुपियाँ रहेको छ भने चाँदीको भाउ 1965 रुपियाँ रहेको छ। यहाँहरूलाई थाहा छ, आज 2300 रुपियाँले सुनमा बढेको छ भने चाँदीमा 35 रुपियाँले बढेको छ। एकैचोटि धेरै घटिरहेको छ र एकैचोटि किन बढिरहेको छ? 2700ले घट्यो, फेरि आज 2300ले बढ्यो। यो सबै अन्तर्राष्ट्रिय बजारको कारणले हो। अहिले जुन अमेरिका र चाइनाको आर्थिक द्वन्द्वको कारणले गर्दाखेरि सुनमा यति ठुलो असर परिरहेको छ भने इरानले पनि अहिले सुन स्टक गरेको हुनाले गर्दाखेरि पनि सुनमा केही वृद्धि हुँदै गइरहेको छ। यही अनुपातमा हेर्ने हो भने सुनको भाउ 1,80,000सम्म पुग्न सक्ने आकलन गरिन्छ। यसैले गर्दाखेरि पनि यहाँहरूले सुरक्षित लगानी सुनमा लगानी, आफ्नो स्वविवेकले आफूलाई चाहिने मात्रामा सुन प्रयोग गर्नुपर्छ र लिनु पनि पर्छ। तर आम उपभोक्ताले सुन लिँदाखेरि ज्याला र जर्तीलाई अहिले निर्माण शुल्क र निर्माण क्षतिको रूपमा यसलाई चाहिँ आचार संहिता मार्फत आइसकेको हुनाले गर्दाखेरि पनि आम सुनचाँदी बजारमा एकरूपता कायम गर्नको निमित्त पनि यहाँहरूको अहम भूमिका रहने नै छ। यसैले गर्दाखेरि पनि अहिले सुनको भाउमा केही तलमाथि भइरहेको छ, तर निश्चय पनि सुनको भाउ बढ्छ। हवस् त, धन्यवाद।